नेपाली काँग्रेसका नेताहरू जो जेलमा हुनुहुन्थ्यो उहाँहरूले मलाई कङ्ग्रेस बनाउनु भयो। 36 सालको संविधान पछि बीबीसँग अलिकति बढ्ता नजिक भएँ।
उहाँलाई पनि तत्कालीन सत्ताले चैनले बाँच्न दिएन। फलस्वरूप उहाँले पटक पटक गरी करिब 9 वर्षको कठोर जेल जीवन बिताउनु पर्यो।
त्यो बेलामा मैले चाहिँ समर्थन गरे भए म पञ्चायतमा राम्रै पोजिसन दिन्थ्यो होला। जुन रूपले मलाई मूल्याङ्कन गर्नुपर्ने त्यो गर्न सकेन जस्तो लाग्छ मलाई पार्टीले। म चित्त बुझेको छैन।
2019 सालमा गौरीशङ्कर माविमा छात्र सङ्घ मात्र निर्माण गर्नु भएन, समान विचार र आस्था बोकेका तरुणहरूलाई सङ्गठित गर्दै अन्तत नेवी सङ्घलाई वैधानिकता दिलाउन पनि अतुलनीय योगदान गर्नुभयो।
चारचोटि प्रधानमन्त्री भयो, मलाई एकपल्ट मन्त्री बन्ने मौका दिएन। त्यो शेरबहादुर नदिएको हो, म प्रति अन्याय गरेको हो। पार्टी अहिले जुन रूपले गइरहेछ त्यो कुनै राम्रो सुधारको बाटोमा गइरहेको देख्दिनँ म।
प्रजातन्त्रको पुनर्बहालीको लागि रक्त हस्ताक्षर अभियानको नेतृत्वदायी अभियन्ता पनि हुनुहुन्थ्यो शिव बहादुर खड्का।
7 सालदेखि आएको जुन पार्टीको मान्यता थियो त्यो मान्यता चाहिँ नि अहिले कमजोर भएको छ। अहिले नेपाली काँग्रेसले चाहिँ नि नेतृत्व यङ पुरानो नयाँ जेनेरेसनलाई दिएन भने चाहिँ पार्टी सिद्धिन्छ। नेपाल 90% हिन्दू भएको देश, त्यसमा हिन्दू राज्य नेपाल हुनुपर्छ। तर रियल रूपमा राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षमा स्वयं राजाले पनि भूमिका खेलेको छैन।
दोस्रो संविधान सभामा समानुपातिक तर्फको सभासदको जिम्मेवारी वहन गर्दै यो देशको पहिलो गणतान्त्रिक संविधान निर्माणमा पनि योगदान गर्नुभयो।
म त्यो संविधान बनाउनेको एउटा अङ्गको रूपमा भएको हुनाले यो पदक पाउनु मलाई खुसी नै लाग्छ, गर्वै लाग्छ। झन्डै दुई तिहाई बहुमत उनीहरूकै छ, तर उनीहरूले सकेनन् गर्न। जो जनयुद्धको नाममा माओवादीले सुराकी भनेर मार्यो ती धेरै नेपाली काँग्रेसका होनहार व्यक्तिहरू थिए। माओवादीप्रति मेरो अहिले पनि घृणा र तृष्णा वितृष्णा अहिले पनि छ। र अहिले पनि प्रचण्डजीको र ओलीको बिचमा जुन द्वन्द्व चलिरहेको छ त्यसको असर अहिले पनि नेपाली समाजले भोग्नु परिरहेछ।
शिव बहादुर खड्का बागमती प्रदेश रामेछाप जिल्ला सुनापति गाउँपालिका वडा नम्बर 4 बेथानमा पिता स्वर्गीय भक्तबहादुर खड्का र माता स्वर्गीय देवकी खड्काको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2000 सालमा जन्मिनु भएको हो। बाल्यकालको शिक्षा दीक्षा आफ्नै गाउँको कुशेश्वर माविमा भयो। कक्षा 5 सम्मको प्राथमिक तहको अध्ययनपछि माध्यमिक विद्यालयको पढाइ उहाँले पद्मोदय मावि काठमाडौँमा पुरा गर्नुभयो। बाँकी कलेजको पढाइ पुरा गर्ने हेतुले त्रिचन्द्र कलेजमा भर्ना हुनुभयो। शैक्षिक रूपले बीए बीएल पुरा गर्नुभएको उहाँ त्रिचन्द्र पढ्दा ताका नै राजनीतिमा होमिनुभयो। तत्कालीन पञ्चायती सत्ताले राजनैतिक आस्थाको कारण दुर्गानन्द झाको हत्या गर्यो। सो नृशंस हत्याको विरुद्ध भएको विद्यार्थी आन्दोलनमा सक्रिय सहभागिता जनाउनुभयो शिव बहादुर खड्काले। सोही प्रकरणमा उहाँ जेल पर्नुभयो। जेल बसाइको क्रममा नेपाली काँग्रेसका नेताहरू किसुनजी, रामचन्द्र पौडेल, शेरबहादुर देउवा लगायतसँग भेट भयो। सो भेटघाटपछि उहाँ आजीवन नेपाली काँग्रेसको होनहार नेताको रूपमा आजसम्म पनि लागिरहनु नै भएको छ। जेलबाट छुटेपछि उहाँ विद्यार्थी आन्दोलनमा जोरदारसँग लाग्नुभयो र नेवी सङ्घको संस्थापक सदस्य हुनुभयो। विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै नेवी सङ्घलाई वैधानिकता दिलाउने आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्दै उहाँ विद्यार्थी आन्दोलनलाई एकीकृत गर्न लाग्नुभयो। 2019 सालमा गौरीशङ्कर माविमा छात्र सङ्घ मात्र निर्माण गर्नु भएन, समान विचार र आस्था बोकेका तरुणहरूलाई सङ्गठित गर्दै अन्तत नेवी सङ्घलाई वैधानिकता दिलाउन पनि अतुलनीय योगदान गर्नुभयो। 2017 साल पौष 1 गते राजा महेन्द्रले आफ्नो हातमा समग्र शासन अधिकार लिएर दुई तिहाईको नेपाली काँग्रेसको सत्तालाई अपदस्थ गर्यो। स्वाभाविक रूपले नेपाली काँग्रेसले राजा महेन्द्रको खिलाफमा उत्रियो। सोही क्रममा प्रजातन्त्रको पुनर्बहालीको लागि रक्त हस्ताक्षर अभियानको नेतृत्वदायी अभियन्ता पनि हुनुहुन्थ्यो शिव बहादुर खड्का।
2022मा उहाँ त्रिचन्द्र कलेजको सोभियो अध्यक्ष पनि हुनुभयो। स्वाभाविक रूपले तत्कालीन अवस्थामा पञ्चायती व्यवस्थाको विरुद्ध लाग्नु कुनै ठट्टा थिएन। चुनौतीको पहाड नै बोकेर हिँड्नुपर्ने अवस्था थियो त्यो। उहाँलाई पनि तत्कालीन सत्ताले चैनले बाँच्न दिएन। फलस्वरूप उहाँले पटक पटक गरी करिब 9 वर्षको कठोर जेल जीवन बिताउनु पर्यो। 2046 सालको राजनैतिक परिवर्तनपछि 2049मा उहाँ रामेछाप जिल्ला सभापतिको उम्मेदवारी सम्हाल्दै आर्थिक अनियमितता भएको र सुशासन कायम गर्न सफल प्रशासकको परिचय दिन सफल हुनुभयो र जनताको तर्फबाट अभिनन्दन भयो। त्यसपछि दोस्रो संविधान सभामा समानुपातिक तर्फको सभासदको जिम्मेवारी वहन गर्दै यो देशको पहिलो गणतान्त्रिक संविधान निर्माणमा पनि योगदान गर्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा र निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धको लडाईँमा आफ्नो जिन्दगी समर्पित गर्नुभएका एउटा जिउँदो इतिहास शिव बहादुर खड्का, जो आज आफ्नै पार्टीबाट बेवास्ता भएका छन् र आफ्नै साथीभाइको बेवास्ताका शिकार भएका छन्। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ शिव बहादुर खड्काजी यहाँलाई कार्यक्रममा।
धन्यवाद सभापति, मलाई हार्दिक धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आनन्द।
कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ। अब डायबिटिजले मलाई अलिक दुःख दिइरहेछ।
हजुर, दिनहरू कसरी बितिरहेछ हजुरको आजकल?
दिन के बित्ने, पेपर पढ्छु, किताब पढ्छु, पुरानो हिस्ट्री दोहोऱ्याउँछु र नयाँ मान्छेहरूको निकालेका किताबहरू नयाँ रोचक छन् त्यस सम्बन्धमा पढ्छु। अहिले म चाहिँ नि ऊ पढिरहेको छु, भक्त राईले लेखेको किताब पढिरहेको छु म।
हजुर, ए
डाक्टर भक्त राईले निकालेको किताब पढिरहेको छु।
राजनीतिबाट अलिकति टाढा हुनुभयो हजुर?
राजनीतिबाट त टाढा त के भएको, अहिले सक्रिय राजनीतिमा म सक्रिय राजनीतिमै छु। तर कुरो के हो भन्दाखेरि बहुदलीय सिस्टममा पदमा नपुगेका मान्छेहरूको लिस्ट चाहिँ पछि आउँछ।
हजुर,
अहिले म कुनै पदमा छुइनँ।
ठिक छ। आज हामी विशेष गरी तपाईँको बारेमा राजनीतिक पृष्ठभूमिदेखि लिएर तपाईँले गर्नुभएको सङ्घर्षको विषयमा र हालका दिनहरूमा बिताइरहनु भएको तपाईँको दिनचर्याको विषयमा चाहिँ जानकारी लिन गइरहँदाखेरि सबभन्दा पहिला म तपाईँको बारेमा, तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा जान्न चाहन्छु। विक्रम सम्वत 2000 सालमा रामेछापको बेथानमा जन्मिनु भयो तपाईँ। हजुरको बाल्य अवस्था कस्तो थियो? बाल्य अवस्थादेखि जाउँ न।
बाल्य अवस्था त गाउँको हिसाबबाट म अलि पामपाट नै थिएँ म।
हजुर
अब गाउँको चाहिँ जिम्मेवार मुखिया छोरा भएपछि हामी खातापिता परिवारका मान्छे हौँ। हाम्रो पालन पोषण चाहिँ मेरो असाध्यै राम्रो थियो। मैले 11 वर्षको, मलाई याद छ, 11 वर्षको पछि मात्रै नुन खाएको। त्योभन्दा अगाडि त दुध र घिउसम्म मात्रै खाने। त्यो बेलामा घिउ खा भनेदेखि, नुहाउने खायो भनेदेखि बलियो हुन्छ भन्थे है।
हजुर
मैले त नुनै नखाएको, त्यसरी हुर्किएको मान्छे हो। पछि चाहिँ नि नुन सुन खान थालेँ। त्यसपछि अनि 2011 सालमा ठुलो बाढी पीडित भयो दुम्जामा, दुम्जा फाँट लग्यो। त्यो बेलामा दुम्जाका मान्छेहरू चाहिँ नि लेखदेख अन्न खोजीका आउँदाखेरि मेरो फादर भक्तबहादुर खड्का र मिनाको ससुरा केशरबहादुर खड्काको पाण्डेको सक्रियतामा 2008 सालमा नेपाली काँग्रेस जोइन गरौँ बाबुहरूले।
हजुर।
जोइन गरिसकेपछि अनि हामी प्रो नेपाली काँग्रेस जस्तै भयौँ र 16 सालको चुनावमा नेपाली काँग्रेसमा सक्रिय भएका हाम्रा साथीहरू, हाम्रो पार्टीका नेताहरू पछि चाहिँ नि म 16 सालपछि काठमाडौँमा पढ्न आएँ।
हजुर। 16 साल पछाडि चाहिँ हजुर काठमाडौँमा पढ्न आउनुभयो। त्योभन्दा अगाडि हजुरको शिक्षाको बारेमा चाहिँ भनौँ न गाउँमै पढ्नु भएको थियो?
त्योभन्दा अगाडि त म गाउँकै स्कुलमा पढेको।
कति वर्षको उमेरमा जानुभयो यहाँ स्कुलमा?
त्यो गाउँको स्कुलमा पढ्दाखेरि त मलाई मेरो पुरानो टिचर एकजना हुनुहुन्थ्यो, नेपाली पढाउने, दुर्गा कवच पढाउने, चण्डिका पढाउने यो हुनुहुन्थ्यो। उहाँले सिकाउनुहुन्थ्यो। त्यसपछि स्कुल खुलिसकेपछि स्कुलमा बेथानमै पहिलो विद्यार्थी हो म त्यहाँको।
बेथानको पहिलो विद्यार्थी हुनुहुन्छ। हजुर। त्यतिखेर शिक्षाको कुरा गर्नु पर्दाखेरि पढाइ भनिन्थ्यो नि, कस्तो किसिमको पढाइ हुन्थ्यो त्यतिखेर? त्यो
पढाइ भने कस्तो थियो भने त्यो बेलामा बाबा अहिले जस्तो क्लास सिस्टम होइन, त्यो बेलामा चाहिँ पढ्दै जाँदा पढाउने टिचरहरूले पढाउँथे। मेरो रामबहादुर श्रेष्ठ हुनुहुन्थ्यो भक्तपुरको, उहाँ टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ नि क्लास लिने भनेर त कोर्सका किताबहरू भन्दा नि उहाँको हिसाबबाट पढाउनुहुन्थ्यो। उहाँको हिसाबबाट जो ग्रामर पढाउनु, उहाँको हिसाबबाट संस्कृत के अरे नेपाली पढाउनुहुन्थ्यो, त्यो हिसाबबाट क्लास थिएन।
भने पछाडि शिक्षाको क्रममा 2016 सालमा काठमाडौँमा आउनुभयो। यहाँ काठमाडौँमा आइरहँदाखेरि यहाँको शिक्षाको अवस्था कस्तो थियो त्यतिखेर, अनि त्यो सँगसँगै कसरी राजनीतिक यात्रालाई अगाडि बढाउनु भयो?
काठमाडौँमा आइसकेपछि म पद्मनयमा भर्ना भएँ।
हजुर।
पद्मनयमा भर्ना हुँदाखेरि 6 क्लासमा भर्ना भएँ। 6 क्लासबाट त्यहाँ पढेपछि पद्मनयबाट पछि पद्मनयमा झगडा पऱ्यो टिचरसँग। त्यो टिचरसँग झगडा पर्ने तारा अहिले पनि याद छ मलाई। उहाँले शोक बाँड्नु भएको रहेछ है, सेतो लुगा लगाएको मलाई थाहा पनि भएन।
हजुर।
अब सबैले केही रङ नलाइदिएको मास्टरलाई मैले चाहिँ पुरै अबिर लगाइदिएँ। लगाइदिएपछि उहाँले मलाई एक चटकमा हान्नुभयो।
हजुर।
तैँले म कता मैले शोक बारेको मान्छेलाई गर्ने भने। त्यसपछि मलाई रिस उठेर अनि विजय मेल पद्मा छोडिदिएर हिँडेँ।
ए,
पद्मा छोडेर विजय मेलमा भर्ना भएँ।
अनि राजनीतिक यात्राको कुरा गरौँ अब हामी। राजनीतिक यात्रा यहाँको कसरी सुरु भयो?
राजनीतिक यात्रामा चाहिँ नि मेरो फादरहरू चाहिँ नि नेपाली काँग्रेसमा आइसक्नु भएको थियो। उहाँ
2008 सालमै।
नेपाली काँग्रेसमा आइसक्नु भएको थियो। त्यो बेलामा नेपाली काँग्रेसमा ल्याउनु चाहिँ नि रविप्रसाद कोइराला, गोविन्द कोइराला उहाँहरूले कङ्ग्रेसमा ल्याइसक्नु भएको थियो, कङ्ग्रेस भइसक्नु भएको थियो।
हजुर। हजुर, भनेपछि कलेज पढ्दा पढ्दै नै कलेजबाटै हजुरको राजनीतिक यात्रा सुरु भएको हो?
हो,
कति सालदेखि?
18 सालबाट।
2018 सालमा। कस्तो किसिमको माहौल थियो त्यतिखेर तपाईँ राजनीतिमा भनौँ न नेपाली काङ्ग्रेसमा?
म राजनीतिमा प्रवेश गर्दाखेरि के थियो भने म जेलमा पर्नुभन्दा पहिला दुर्गानन्द झा मारियो, मृत्युदण्ड दियो।
हजुर।
त्यो दुर्गानन्द झाको मृत्युदण्डको प्रक्रियामा देशका युवाहरू अलि तातिएका थिए। त्यही हुलुमा मलाई पनि जेलमा लग्यो।
हजुर।
जेलमा लगिसकेपछि जेलभित्रका नेपाली काँग्रेसका नेताहरू जो जेलमा हुनुहुन्थ्यो उहाँहरूले मलाई कङ्ग्रेस बनाउनु
भने पछाडि 2018 सालमा लगभग लगभग तपाईँ त्यस्तै 17-18 वर्षको उमेरमै भइरहँदाखेरि त्यो घटना भइरहँदाखेरि त्यसको आन्दोलनमा जाँदाखेरि जेल परिरहँदाको अवस्थामा चाहिँ त्यहाँनिर काङ्ग्रेस नेताहरूसँग भेट भएर तपाईँको काङ्ग्रेस नेताहरूसँग चाहिँ अलि चिनाजानी भइसके पछाडि तपाईँ काङ्ग्रेसमा प्रवेश गर्नुभयो।
भयो। कङ्ग्रेसमा त्यो बेलामा त सबै कङ्ग्रेसै थिए जेलभित्र।
हजुर।
त्यो जेलभित्र हुँदाखेरि श्रीभद्र शर्मा, प्रदीप रुद्रगिरी, चिन्ताहरण सिंह, यो अहिलेको प्रयागराज सुरुवाल, त्यो बेलामा उनीहरू जेलमै हुनुहुन्थ्यो। उहाँहरूले नै हामीलाई कङ्ग्रेसभित्र लाग्न सक्रिय गराउने उहाँ नै हो।
के कारणले गर्दाखेरि तपाईँलाई कङ्ग्रेस पार्टीमा चाहिँ म लाग्नुपर्छ भन्ने लाग्यो?
होइन, सबैले विद्रोह गरिरहेका बेलामा, बिना काममा यतिका मान्छे थुना राखेका बेलामा त्यो रियाक्सन त भइहाल्छ। प्रजातन्त्र मासिएको बेलामा यो यस्तो हुन्छ भनेपछि प्रजातन्त्रका लागि त हामी सङ्घर्ष गरिरहेका मान्छे नै हौँ।
जस्तै कङ्ग्रेसका संस्थापक भनेर बीपी कोइरालालाई पनि चिनिन्छ, उहाँसँगको सम्बन्ध र उहाँसँगको भेट कसरी कहिले भएको थियो त्यो बारेमा पनि अलिकति खुलाइदिनुहोस् न।
उहाँसँग भेट चाहिँ नि बीपी कोइरालासँग मेरो भेट चाहिँ नि तपाईँको बीपी जेलबाट छुट्नुभयो, 8 वर्ष जेल बसेर जेलबाट छुटिसकेपछि पहिलो भेट भएको हो।
हजुर, त्यसरी के थियो माहौल काङ्ग्रेसमा? यस्तो अब यसरी चाहिँ अगाडि बढ्नुपर्छ, यसरी अगाडि बढाउनुपर्छ भन्ने त्यस्तो के छलफल हुन्थ्यो पार्टीगत हिसाबको, कस्तो किसिमको कुराहरू हुन्थ्यो?
त्यस्तो छलफल त हुँदैन थियो, तर नेपाली काँग्रेस त जेलबाट छुटेर आइसकेपछि नेपाली काँग्रेसको अवस्था हेरेपछि त म सक्रिय राजनीतिमा लाग्ने कुरै भइहाल्यो।
कस्तो किसिमको रह्यो तपाईँ र बीपीको सम्बन्ध चाहिँ?
बीपीको र मेरो सम्बन्ध चाहिँ नि खास बीपीले हामीलाई भन्नुहुन्थ्यो, 36 सालको संविधान पछि बीपीसँग अलिकति बढ्ता नजिक भएँ र चाबेलमा भेट हुनु बीपीसँग। बीपीको बिहानको संवाद सुन्नका लागि बिहानै हामी जान्थ्यौँ। दिल्ली गौशालामा बस्थ्यौँ, त्यहाँबाट चाबेलमा नजिकै थियो, त्यहीँ जान्थ्यौँ र उहाँको कुरा सुन्थ्यौँ, इतिहासको सुन्थ्यौँ, प्रजातन्त्रका सैद्धान्तिक पक्षहरू, इतिहासका पक्षहरू, घटनाक्रममा उहाँसँग हामी सिक्थ्यौँ।
हजुर, पञ्चायत विरुद्धको लडाइँ भनौँ न, त्यतिखेरको सङ्घर्ष चाहिँ कस्तो रह्यो तपाईँहरूको?
पञ्चायतमा बीपीलाई अहिले सम्मानका साथ भन्नुपर्दाखेरि के भन्नु, बीपी पञ्चायतको खिलाफमा नि हुन्थेन। प्रजातन्त्र प्राप्त हुन सक्ने बाटोमा जसले रोकेको छ, जुन व्यवस्थाले रोकेको छ, जुन सिद्धान्तले रोकेको छ, जुन कानुन र संविधानले रोकेको छ, राजाले रोकेको छ, त्यसबाट खुलेपछि प्रजातान्त्रिक रूपमा आउँदाखेरि पदको उसको पदको लागि चाहिँ नि सङ्घर्ष थिएन। प्रजातान्त्रिक वास्तविक प्रजातान्त्रिक रूपमा चल्न सक्यो भनेदेखि पञ्चायतको खिलाफमा जान्छ भन्ने थिएन।
त्यतिखेर पञ्चायतको बेलामा चाहिँ तपाईँलाई भनौँ न चाहिँ कोही कसैले यो पद दिन्छु अथवा त्यो पद दिन्छु भनेर प्रलोभन देखाउने त्यस्तो किसिमको चाहिँ भयो कि भएन?
होइन, त्यो बेला त मेरो गाउँमै गएको अञ्चलाधीश थियो दामोदर शमशेर, रामेछापमा मेरो बेथानमै गएको हो।
हजुर,
बेथानमा गएर उसले चाहिँ नि भनेको थियो, तिमीहरू जस्तो युवकहरू आऊ, राजालाई साथ देऊ, व्यवस्थालाई समर्थन गर, तिमीहरूको भविष्य राम्रो हुन्छ, मैले गर्नुपर्ने सहयोग गर्छु भनेर लोभ लालच देखाएको थिएँ।
भनेपछि त्यतिखेर तपाईँले त्यो प्रस्ताव स्वीकार्नु भएन?
सुकाएर भए त म कहाँ त्यो बेलामा मलाई चाहिँ के अफर गरेर त्यो बेला गाउँ फर्क ऊ थियो, अन्त गाउँ फर्कको परिपाटी सिस्टम थियो, त्यसमा तपाईँ बस र जनताको काम गर, यो राजाको नेतृत्वमा व्यवस्थाको खिलाफमा व्यवस्थाको खिलाफ छोडेर राजालाई साथ देऊ, त्यो भविष्य राम्रो हुन्छ भनेर मलाई दामोदर शमशेरले धेरै बेथानमै गएर धेरै फगाए। मैले विरोध गरिसकेपछि मलाई अलिक तर्सायो। त्यो बेला प्रेमबहादुर कार्की थियो। प्रेमबहादुर कार्की चाहिँ नि युवक सङ्गठनको मान्छे थियो। प्रेमबहादुर चाहिँ पुरानो इतिहासको हिसाबबाट कङ्ग्रेसको नजिकै मान्छे हो। त्यसो भनेको त्यो बेलामा मैले चाहिँ नि समर्थन गरे भए म पञ्चायतमा राम्रै पोजिसन दिन्थ्यो होला।
के कारणले चाहिँ तपाईँले त्यो प्रस्ताव स्वीकार्नु भएन?
होइन, प्रजातन्त्र छैन, यत्रो मान्छेलाई थुना राखेको छ, यत्रो मान्छेलाई जेलमा राखेको छ, यत्रो मान्छेलाई चाहिँ देश निकाला गरेको छ। त्यस्तो बेलामा पञ्चायतको खिलाफमा लाग्नुपर्ने त म प्रजातन्त्रप्रति त कमिटेड भइसकेको थिएँ नि, जेल परिसकेपछि। त्यो दृश्य देखिसकेपछि मैले पञ्चायतलाई समर्थन गर्ने कुरै थिएन।
हजुरको त्यतिखेर जुन जेल परिसके पछाडिको राजनीतिक यात्रा रह्यो, त्यहाँ पछाडि कुन कुन तहमा रहेर भनौँ, कस्तो कस्तो पदमा रहेर चाहिँ यहाँको पार्टीको लागि चाहिँ भूमिका निभाउनु भयो, त्यो बारेमा अलिक बताइदिनुहोस् न। अहिलेसम्म भनौँ न, त्यो पछाडि जेल बाट छुटिसकेपछि।
अहिलेसम्म पार्टीले मलाई मूल्याङ्कन गरे जस्तो लाग्दैन। पार्टीले मूल्याङ्कन किन गरे जस्तो लाग्दैन भनेदेखि पार्टी अहिले जुन रूपले गइरहेको छ त्यो रूपले त तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, नेपाली समाजले देखाएको छ। तर जुन रूपले मलाई मूल्याङ्कन गर्नुपर्ने त्यो गर्न सकेन जस्तो लाग्छ मलाई पार्टीले। म चित्त बुझेको छैन। पार्टीले एकपल्ट मलाई चाहिँ संसदमा लग्यो, संसदमा लगेर संसदमा मैले आफ्नो कुरा राखेँ।
हो।
तर संसदमा लगे पनि परिस्थिति के रह्यो भनेदेखि पार्टी अहिले जुन रूपले गइरहेको छ त्यो कुनै राम्रो सुधारको बाटोमा गइरहेको देख्दिनँ म।
जस्तै अहिलेका पार्टी नेपाली काँग्रेस पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तपाईँहरू समकालीन साथी हुनुहुन्छ नि होइन?
मेरो समकालीन, मेरो त शेरबहादुर देउवासँग मेरो चाहिँ 55, अहिले हिसाब गर्दा 55 वर्ष उसँगसँग छु।
अहिले पनि सँगै हुनुहुन्छ?
म त्रिचन्द्र कलेजको प्रेसिडेन्ट भएँ।
हजुर
त्रिचन्द्र कलेजको प्रेसिडेन्टमा 6 वर्षपछि मैले नेपाली काँग्रेसले चुनाव जितेको। त्योभन्दा अगाडि सिंहध्वज थियो खड्का सिन्धुपाल्चोकको।
हजुर।
त्यो 6 वर्षपछि मैले जितेको। 6 वर्षपछि जित्दाखेरि त्यो बेलामा युनियनमा त्रिचन्द्र कलेजको युनियन भन्ने त ठुलो कुरा हो।
जस्तै
आर्ट्स कमर्स गरेर 8000 विद्यार्थी थियो। त्यो 8000 विद्यार्थीमा मैले प्रत्यक्ष चुनावमा जितेको, कम्युनिस्टले हारेको। म जितिसकेपछि अनि राजनीतिमा अरूबाट त सक्रिय भइहालेँ म। त्यसपछि धेरै त्रिचन्द्र कलेजको सभापति पनि 6 वर्षपछि म जितेको। पञ्चायतको चुनावमा पनि बहुदलीय व्यवस्था आउँदाखेरि पनि मेरै उसमा मैले चुनाव जितेको
अब अहिले पार्टी सभापति शेरबहादुर देउवा र तपाईँ समकालीन साथी भइरहँदाखेरि उहाँ चार चार पटक प्रधानमन्त्री भइसक्नुभयो र तपाईँले अलिकति पार्टीले आफूले गरेको सङ्घर्ष र मेहनतको मूल्याङ्कन नगरेको भनिरहँदाखेरि चाहिँ कहिलेकाहीँ पछुतो लाग्छ तपाईँलाई?
होइन। मैले शेरबहादुरले 4चोटि प्रधानमन्त्री भयो है, त्यो कुनै बेलामा नै मलाई त्यो शेरबहादुरले, मैले एकपल्ट शेरबहादुरले भनेको थिएँ, शेरबहादुर तैँले अब मलाई पनि त धेरैचोटि प्रधानमन्त्री भइसक्यो, मलाई एकपल्ट चाहिँ मन्त्री बनाउन मौका दिएन भन्दाखेरि पख पख भन्यो है। गर्दा गर्दै 4चोटि प्रधानमन्त्री भयो, मलाई एकपल्ट मन्त्री बन्ने मौका दिएन। त्यो शेरबहादुर नदिएको हो, मप्रति अन्याय गरेको हो।
पछुतो लाग्छ अथवा चाहिँ भनौँ न एउटा दुःख त भइ नै हाल्यो मनमा, बरु म काङ्ग्रेसमा नलागे भए हुने रहेछ भन्ने किसिमको त्यस्तो कहिले मनमा लाग्छ तपाईँलाई?
त्यो त कङ्ग्रेस, त्यो बेलामा कङ्ग्रेस भने त के थियो भने भाइ, कङ्ग्रेस भने त प्रजातन्त्र थियो। कङ्ग्रेस भन्नु भने नै प्रजातन्त्रवादी, स्वतन्त्र प्रेमी, प्रजातन्त्र चाहने, इतिहासको मूल्याङ्कन चाहने, इतिहासको बाटोमा हिँड्ने त्यत्रो त्यो पार्टी थियो। त्यस कारणले कङ्ग्रेसमा लाग्यो भन्ने कुरै आउँदैन
भनेपछि पहिलाको जुन कङ्ग्रेसको धार थियो, पहिलाको जुन कङ्ग्रेसको सिद्धान्त विचार थियो, त्यो अहिले हट्दै गयो, त्यो अहिले एकदमै फरक देखियो। जुन पहिलाको कङ्ग्रेस थियो अहिले त्यो कङ्ग्रेस रहेन, यहाँले भन्न खोज्नु भएको थियो।
होइन। त्यो बेलामा कङ्ग्रेस भन्न साथै प्रजातन्त्रवादी हुन्थ्यो, किनभने त्यो कङ्ग्रेस नै एउटा सिद्धान्तको रूपमा थियो। त्यसो भए हुनाले 7 सालदेखि यता कङ्ग्रेस हुन साथै प्रजातन्त्रवादी हो, प्रजातन्त्रवादी शक्ति हो, प्रजातन्त्रमा विश्वास गर्ने शक्ति हो भन्नुहुन्थ्यो। अहिले पनि त्यो मान्यता त मेटिया छैन, तर त्यो अनुसारको काम भएको छैन।
भनेपछि यो किसिमको हामीले एउटा पार्टीगत हिसाबमा रहेर हामीले कुराकानी गऱ्यौँ र अहिले जुन किसिमको एउटा पार्टीको नेतृत्वमा पनि अलिकति असन्तुष्टि जनाउनु भयो तपाईँले, भनेपछि अलिकति व्यक्तिवाद चाहिँ अलि हाबी भएको हो त्यसमा, त्यस्तो लाग्छ तपाईँलाई?
पार्टीको व्यक्तिगत प्रवृत्ति त अलिकति बढिया नै छ। पार्टीको सैद्धान्तिक पक्ष जुन हाम्रो सुरुमा थियो 7 सालमा,
हजुर।
7 सालदेखि आएको जुन पार्टीको मान्यता थियो त्यो मान्यता चाहिँ नि अहिले कमजोर भएको छ।
कमजोर भएको छ र शिथिल पनि भएको छ।
अब त्यो नेतृत्वको विकल्प खोज्नुपर्ने बेला आयो, त्यो लाग्छ तपाईँलाई?
अब त एउटा उमेरको कारणले मान्छे सबै रिटायर त भइहाल्छ है, फिजिकल्ली कोही सिद्धिन्छ, कोही भौतिक रूपले के सैद्धान्तिक रूपले सिद्धिन्छ। तर अहिले नेपाली काँग्रेसले चाहिँ नेतृत्व यङ पुरानो नयाँ जेनेरेसनलाई दिएन भने चाहिँ पार्टी सिद्धिन्छ। त्यो जेनेरेसन दिने खोजीमा अहिले पार्टी छ।
भनेपछि महाधिवेशन नजिकै गर्दाखेरि अबको पार्टीको नेतृत्व युवा पुस्तामा हुनुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्न खोज्नु भएको।
हो, एकदम यो युवा अवस्थामा जानुपर्छ भन्ने त्यो मान्यताको मान्छे हो।
यहाँको भूमिका के रहन्छ, यहाँको सल्लाह सुझाव के रहन्छ र यहाँको सहभागिता चाहिँ कस्तो रहन्छ अबको महाधिवेशनमा?
मेरो त स्वाभाविकता त यो पुस्ता परिवर्तनका लागि चाहिँ जुन काम भइरहेछ त्यस हिसाबबाट नयाँ जेनेरेसनका मान्छेलाई ल्याउनको लागि मेरो ठुलो सहयोग रहन्छ।
अझै पनि लाग्छ म पार्टीभित्र अथवा राजनीतिक यात्रामा कुनै पदमा रहेर अझै पनि सेवा गर्न पाएदेखि हुन्थ्यो भन्ने, अथवा अझै पनि के गर्न बाँकी छ जस्तो केही लाग्छ तपाईँलाई?
मलाई त्यत्रो अब मेरो उमेरले पनि, शारीरिक कारणले पनि, अनुभवको कारणले पनि र समयको कारणले पनि, परिस्थितिको कारणले पनि मलाई चाहिँ पार्टीको नेतृत्व चलाउने कुरो छैन। हुन त मेरो जेनेरेसनका मान्छे शेरबहादुरजी, रामचन्द्र पौडेल मेरो समकालीन जेनेरेसन हुन्, तर उनीहरूले इच्छा गर्नु अर्को कुरा हो, मैले इच्छा गर्दिनँ।
तपाईँले पनि त साथ सल्लाह सुझाव त दिनुहुन्छ होला, यस्तो गर्नु हुँदैन, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमका कुराहरू राख्दाखेरि के भन्नुहुन्छ उहाँहरूले?
होइन, त्यो त दिइरहेको छु, बोलिरहेको छु, मिटिङमा भन्छु, भेटमा भन्छु, कहिलेकाहीँ इस्युमा भन्छु, विषयमा भन्छु, त्यो त म भनिराखेको छु, आफ्नो प्रतिक्रिया दिइरहेको छु। तर म अहिले पार्टीको केन्द्रीय कार्य समितिमा नभएको हुनाले त्यो मेरो कुरा बजारमा नआएको मात्रै हो। म अहिले पनि हिन्दू धर्मको सम्बन्धमा, हिन्दू धर्मको सम्बन्धमा, हिन्दू राज्यको सम्बन्धमा मेरो प्रतिक्रिया छुट्टै प्रतिक्रिया छ। नेपाल 90% हिन्दू भएको देश, त्यसमा हिन्दू राज्य नेपाल हुनुपर्छ भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय जगतको, राष्ट्रिय जगतको, इन्डियाको सम्पूर्ण मान्छेको समर्थन हुन्छ। त्यस कारणले भन्दाखेरि यो कुरा मैले धेरैचोटि भने, शशाङ्क कोइरालाले तपाईँलाई मेरो समर्थन छ दाइ, तपाईँ अगाडि जानुहोस् भनेर भन्नु। अगाडि गएर भन्दा पार्टी जानु पऱ्यो नि, त्यो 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 चाहिँ भइरहेछ अहिले पनि भनिरहेको।
भने पछाडि एउटा जुन किसिमको एउटा धर्मनिरपेक्षता भनियो त्यो हुनु हुँदैन थियो, अथवा नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गरेको भए पनि हुन्थ्यो, अथवा नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गर्नु पर्थ्यो।
हजुर, होइन, हिन्दू राष्ट्र संसारमा मुस्लिमहरूको राज्य छ, क्रिस्चियनको छ है, त हिन्दूको किन नहुने भन्ने मेरो मान्यता हो। र क्रिस्चियनको धेरै राजा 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 राज्य छन्, मुस्लिमहरूको धेरै राज्य छन्, हिन्दू किन नहुने भनेर त्यो मान्यतामा अहिले पनि मेरो पूर्ण विश्वास छ। हिन्दू राज्य नेपालमा हुनुपर्छ भन्ने अहिले पनि मेरो मान्यता। अलिकति त्यो बेलामा गिरिजाबाबु पनि को ऐतिहासिक भूमिका हो। गिरिजाबाबुले पनि हिन्दू धर्म हिन्दू हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थेन। उहाँहरू चुप लाग्नुभयो या मौन बस्नुभयो या समर्थन गर्नुभयो, त्यस कारणले हिन्दू गयो। नत्र हिन्दू त हिन्दू नेपालमा हिन्दू राज्य भएको त्यो बेलामा हुन सक्थ्यो। राजतन्त्रै नरहेको बेलामा हिन्दू राष्ट्र भन्ने पक्षमा गिरिजाबाबुले बोल्ने कुरै भएन, पार्टीका अरू मान्छेले बोल्ने कुरै भएन। तर अहिले चाहिँ नि नेपाली काँग्रेसभित्र चाहिँ एउटा प्रखर प्रभाव राख्ने केही युवा साथीहरू हिन्दू राज्य नेपालमा हुनुपर्छ भन्ने लागेका छन्। महाधिवेशनको मिटिङमा पनि झन्डै झन्डै 35% सहभागीहरूले हिन्दू राज्य हुनुपर्छ नेपालमा भनेर भनेका छन्। तर अहिले तत्काल चाहिँ नि नेपाली काँग्रेसभित्र चाहिँ नि हिन्दू राज्य हुनुपर्छ भन्ने मान्छे थोरै मान्छे छन्, थोरै मध्येमा म पर्छु।
त्यो अब यहाँले अहिले कुराकानी गर्नुभयो, राज संस्था हटिसके पछाडि हिन्दू राज्य हुने त कुरै भएन भन्दाखेरि अब के लाग्छ, राज संस्था कहीँ कतै फर्किन्छ भन्ने हल्ला पनि चल्छ, राज संस्था सँगसँगै हिन्दू राष्ट्र पनि हुन्छ भन्ने कुराहरू पनि आइरहन्छ, के लाग्छ यहाँलाई, के फर्किन्छ साँच्चै नै राज संस्था?
राजतन्त्र राजाले चाहने होला, राजाको परिवारले चाहला, राजाको इर्दगिर्द बसेर जीवन निर्वाह गर्ने तत्त्वले चाहन्छन्। तर रियल रूपमा राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षमा स्वयं राजाले पनि भूमिका खेलेको छैन। किन छैन भने राजाले राजतन्त्र पुनर्बहाली गर्नका लागि पहिलो राजाको पहिलो बेस क्याम्प भने नै हिमाल चढ्दाखेरि, माउन्ट एभरेस्ट चढ्दाखेरि बेस क्याम्पमा पहिला चाहिँ गरिन्थ्यो। त्यो बेस क्याम्प भन्ने नै हिन्दू धर्म हो। त्यो हिन्दू धर्मको सम्बन्धमा राजाले केही गरेको छैन। इच्छा राखे होला नि, राजा म फेरि राजा हुनुपर्छ अथवा मेरो नाति छोरा हुनुपर्छ भन्ने होला, त्यो स्वाभाविक कुरो होला। तर राजतन्त्रले केही भूमिका खेलेको छैन। अहिले हिन्दू राज्य नेपालमा हुनुपर्छ भनेर भन्ने साथै नै अब इन्डियाले लाग्छ, इन्डियाको चिफ, युपीको चिफ मिनिस्टरले बोल्यो आदित्यनाथले हिन्दू राज्य नेपालमा हुनुपर्छ भनेर, त उसले भनेर हुँदैन नि, नेपाली जनताले हुनुपर्छ नि। नेपाली जनताले हिन्दू राज्य हुनुपर्छ भनेर राजाको ठुलो भूमिका हुनु, राजाको ठुलो भूमिका हुनुपर्छ। राजाको भूमिका अहिले त्यस सम्बन्धमा केही कदमै चालेको छैन।
यहाँ संविधान सभाको सदस्य पनि रहनुभयो, 2072 सालको संविधान निर्माणको लागि यहाँको पनि भूमिका रह्यो। संविधान निर्माण भएको 5 वर्ष पुरा भइसकेको छ, के लाग्छ यहाँलाई त्यो संविधान बनिसके पछाडि जुन किसिमले एउटा नागरिकहरूले पाउनुपर्ने हक अधिकार र उहाँहरूको नागरिकहरूले जनताहरूले पाउनुपर्ने सुख शान्ति भनौँ, उहाँहरूले जुन किसिमको उहाँहरूको जनताको हितको लागि गरे कार्य गर्नको लागि जनताको हितको लागि निर्माण गरेको संविधानले अहिले सार्थकता पाएको छ अथवा त्यो चाहिँ के लाग्छ तपाईँलाई?
यो संविधान बनिसकेपछि अहिले नेपालमा दुई तिहाई बहुमतको हिसाबबाट एमालेको सरकार छ, माओवादीको सरकार के अरे कम्युनिस्टको सरकार छ।
हो।
कम्युनिस्टले शास्त्रीय हिसाबबाट कम्युनिस्टहरूले जुन रूपले शासन गर्न खोजिरहेका छन् त्यो सम्भव छैन। अहिले जुन रूपले संविधानको रूप तयार भइरहेछ, लागू भइरहेछ, सबै पाँचै विकास क्षेत्र र सातै विकास क्षेत्रमा एमालेको कम्युनिस्टको बहुमत छ, केन्द्रमा पनि कम्युनिस्टको बहुमत छ, झन्डै दुई तिहाई बहुमत उनीहरूकै छ।
हो।
तर उनीहरूले सकेनन् गर्न, जनताले सर्भिस दिन सकेनन्, जनतालाई प्रजातन्त्र हक अधिकार दिन सकेनन्। अहिले नै ओली सरकारलाई भन्नुहोस् न, ओली जुनले शासन गरिरहेछ त्यो रूपले उनीहरू शासन गरिरहेका छैन।
अहिले जुन किसिमले कम्युनिस्टले गरेको काम को बारेमा र प्रतिपक्षी दल काङ्ग्रेसले निभाएको भूमिकाको बारेमा अलिकति आफ्नो धारणा राखिदिनुहोस् न।
कम्युनिस्टले गरेको त दुनियाँले देखाएको छ, नेपाली काङ्ग्रेसले गरेको पनि दुनियाँले देख्ने गरी केही गर्न सकेको छैन।
जुन किसिमले एउटा प्रतिपक्षको भूमिका निभाउनु पर्ने त्यसमा अलिकति
अब संसदीय परिपाटीमा अपोजिसनको ठुलो रोल हुन्छ, ठुलो भूमिका हुन्छ, ठुलो निर्देशन हुन्छ, ठुलो समर्थन र विरोध हुन्छ। त्यो भूमिकामा चाहिँ नि नेपाली काङ्ग्रेस जान सकेन।
अब कसरी अगाडि बढ्नुपर्छ पार्टी,
अब नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक परिपाटीबाट हिसाबबाट अगाडि जानका लागि चाहिँ नि धेरै कामहरू सुधार गर्नुपर्छ। पहिले पार्टीभित्र सुधार गर्नु पऱ्यो, पार्टी एकता हुनु पऱ्यो, प्रजातन्त्र प्रतिबद्धता फेरि जाहेर गर्नु पऱ्यो। नेपाली जनताले चाहिँ नेपाली काङ्ग्रेस नै एउटा यस्तो पार्टी हो, ऐतिहासिक पार्टी हो, यसले नै प्रजातन्त्रको लागि ठुलो सङ्घर्ष गरेको इतिहास छ र बाँकी जीवन पनि यसले गर्न सक्छ भन्ने चाहिँ भूमिकामा विश्वास दिलाउनको लागि नेपाली काङ्ग्रेस तयार हुनुपर्छ।
के छ नेकपा अब कसरी अगाडि बढ्ला अथवा कसरी अगाडि बढ्नुपर्छ, के छ नेकपाको भविष्य के देख्नुहुन्छ? लगभग लगभग 3 वर्ष कार्यकाल सकिसकेको छ।
हेर्नुहोस् बाबु, यो बाहिर कुरा नेपाली काङ्ग्रेस हिन्दुस्तानको सबभन्दा ठुलो भूमिका हुन्छ। अहिले एमालेको बिचमा जुन विवाद सुरु भएको छ त्यसमा सम्बन्ध धेरै चाहिँ इन्डियाको भूमिका छ।
हजुर,
त्यो इन्डियाको भूमिका अन्तर्गत यहाँ कुनै पनि बेलामा केही पनि हुनसक्छ, केही पनि हुनसक्छ भन्दा राजनीतिक हिसाबबाट के हुनसक्छ भने आर्मीले टेकअप पनि गर्न सक्छ।
जस्तै यहाँले संविधान निर्माणको लागि जुन किसिमको एउटा भूमिका निर्वाह गर्नुभएको थियो र राष्ट्रपतिबाट तपाईँले पदक पनि पाउनुभएको थियो, त्यतिखेर त्यो पदक पाइरहँदाखेरिको चाहिँ आफ्नो अनुभव भनाउनु कस्तो लागेको थियो, त्यो बारेमा बताइदिनुहोस् न।
मलाई त यो स्वाभाविक हो। नेपाल त्यति बेला संविधान निर्माण गर्ने जुन व्यक्तिहरू थियो ती व्यक्तिहरूमध्येमा म एकजना भएको हुनाले मैले त्यो पदक पाएको हो।
ठिक छ। त्यो पदक जुन तपाईँले छेउमा राख्नु भएको छ, आम दर्शकहरूको लागि जुन देखाउन खोज्नु भएको छ, तपाईँ देखाइदिनुहोस् न। त्यतिखेरको महसुस कस्तो थियो भनौँ न, अहिले कस्तो लाग्छ यो पदकहरू हेरिरहँदाखेरि, त्यतिखेरको समयमा आफूले गरेको जुन काम गरेर चाहिँ पाएको पदकलाई सम्झिँदाखेरि?
संविधान बनाउँदाखेरि त आफू ठुलो गर्व हुन्छ। अहिलेको वर्तमान संविधान बनाउने बेलामा म पनि सहभागी हो। ऐतिहासिक मेरो निमित्त पनि इतिहास हो र मेरो परिवार र समाजको लागि पनि इतिहास हो। म त्यो संविधान बनाउनेको एउटा अङ्गको रूपमा भएको हुनाले यो पदक पाउनु मलाई खुसी नै लाग्छ, गर्वै लाग्छ।
देश रूपान्तरणको लागि नेपालमा 10 वर्ष जनयुद्ध पनि भयो। त्यतिखेर तपाईँले जनयुद्धकालमा जिल्ला जिल्लामा गएर आफ्नो काम पनि गर्नुभएको थियो। कस्तो रह्यो त्यतिखेरको सङ्घर्ष? त्यतिखेर विशेष गरी झन् माओवादी हरूको के कस्तो चाहिँ थियो र त्यो सङ्घर्ष कस्तो रह्यो, त्यो बारेमा अलिकति आफ्नो अनुभवहरू बताइदिनुहोस् न।
अनि त्यो बेलामा जनयुद्धको टाइममा धेरै न त काठमाडौँमा आउनु थिएन, दुई तिनचोटि मेरो घरमा हमला गरे उनीहरूले र त्यसपछि मेरो फादर मदर परिवारलाई लिएर म काठमाडौँ आएँ र काठमाडौँमा यो घडेरी किन्ने नै थिएन। त्यो जनयुद्धको कारण उनीहरू गाउँ बस्न नसक्ने भएपछि अनि हामीले यहाँ आएर घडेरी किन्नु परेको हो, घडेरी लिएको हो। त्यस कारणले जनयुद्धलाई केही केही कुरो चाहिँ हामीलाई फाइदा पनि भयो, केही चाहिँ बेफाइदा पनि भयो। बेफाइदा यसमा नै भयो, जो जनयुद्धको नाममा माओवादीले सुराकी भनेर मार्यो ती धेरै नेपाली काँग्रेसका होनहार यी व्यक्तिहरू थिए। ती मान्छेहरूलाई सिद्धिँदाखेरि अहिले पनि मलाई लाग्छ माओवादीप्रति मेरो अहिले पनि घृणा र तृष्णा वितृष्णा अहिले पनि छ। मैले नमार्न पर्ने मान्छे मेरो भतिजो भनौँ गोविन्द खड्का मार्न पर्ने कारण थिएन। उनीहरूले खालि नेपाली काँग्रेस सुराकीको बहाना नाम दिएर सिद्धाए। यस्तो धेरै युवाहरू चाहिँ नेपालको इतिहासमा धेरै मान्छे हुनु त 17-18 हजार मान्छे मारेको मध्येमा पर्छ, तर परिवारमा जसको जे परे पनि व्यक्ति विशेषमा त मेरो त परिवारको मान्छे नै गोविन्द खड्का।
हजुर,
त्यसरी जनयुद्धको टाइममा जुन आतङ्क थियो, त्रास थियो, अनिश्चितता थियो, मान्छे भोलि के हुन्छ कसो हुन्छ भन्ने थियो, त्यो स्थिति चाहिँ नि माओवादीले जुन सिर्जना गरे त्यसको असर अहिले पनि नेपाली समाजमा अहिले पनि छ, नेपाली समाजमा अहिले पनि छ। र अहिले पनि प्रचण्डजीको र ओलीको बिचमा जुन द्वन्द्व चलिरहेको छ त्यसको असर अहिले पनि नेपाली समाजले भोग्नु परिरहेछ। अहिले पनि जुन रूपले सरकार चल्नु पर्थ्यो त्यो तिहाई बहुमत भएको सरकार चलाउन सकेका छैन, चल्न सकेका पनि छैन। त्यो विवाद चाहिँ बढ्दै जान सक्छ। त्यो विवाद बढ्दै जाँदाखेरि त्यसमा प्रथम भूमिका इन्डियाको रहन्छ। इन्डियाको भूमिका नभइकन नेपालमा केही हुन सक्दैन। अहिले एकपल्ट चाहिँ ओलीले भन्नुभयो इन्डियाले मलाई हटाउन चाहन्छ भनेर। यिनीहरूले हटाउन त चाहन्छ, यिनीहरू बढ्ता चाइनिजवादी भए, त्यस हिसाबबाट पनि हुनसक्छ, अरू पनि हुनसक्छ। तर अहिले जुन रूपले लानुपर्ने हो, सरकार चलाउनु पर्ने हो, त्यो सकेको छैन। त्यो नसकेको मार चाहिँ नि नेपाली कम्युनिस्टलाई पर्छ। त्यो कम्युनिस्टलाई पर्ने कुरामा चाहिँ नि उनीहरूले मूल्याङ्कन गरेका छन्, उनीहरूले हिसाब गरेका छन्, उनीहरूले रेकर्डमा राखेका छन्, पोजिसन उनीहरूको ठिक छैन।
अलिकति हजुरको वैवाहिक जीवनको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
वैवाहिक मेरो चाहिँ नि 19 वर्षमा बिहा भएको हो।
हजुर,
दुर्गा खड्का, दुर्गा थापा थिए त्यो दुम्जाको। मैले उसँग पहिला बिहा गरेँ, धेरै हाम्रो आपसी खटपट भयो। म सभापति भयो भने एकपल्ट पनि रामेछापमा आइनँ सभापतिको हिसाबबाट मलाई सहयोग गर्नलाई, परिवारको सहयोग गर्नलाई। त्यसपछि चाहिँ नि हाम्रो बिचको विवाद चाहिँ अलिकति बढ्दै गयो, गर्दै गयो। गएपछि 56मा मैले चाहिँ यो अहिले इन्दिरा जो मेरो साथमा छिन् उनीसँग मेरो विवाह भयो।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा बताइदिनुहोस् न, राजनीतिक यात्राको यति लामो समय हजुरले बिताउनु भयो, उमेरको हिसाबले पनि अब अहिले उमेर बढ्दै जाँदाखेरि जस अहिले घरायसी जीवन बिताइरहनु भएको छ, राजनीतिमा लागेर भनौँ अथवा आफ्नो व्यक्तिगत जीवनमा के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ तपाईँलाई?
होइन बाबु, पहिले मेरो एक सेकेन्ड अर्कोमा म चाहिँ नि 18 सालमा आर्मीमा सेकेन्ड लेफ्टेनेन्ट छानिए हो। त्यो बेला सिंहदर खड्का चाहिँ नि कर्नेल थिए है। सिंहदर खड्काको सिफारिसबाट मलाई चाहिँ नि आर्मीको सेकेन्ड लेफ्टेनेन्ट छानिएको मान्छे हो। त्यो भएर सेकेन्ड लेफ्टेनेन्ट छानियो भए आर्मीमा म अहिले के हुन्थेँ अन्दाजै गर्न सकिँदैन। तर म राजनीतिमा 18 सालको कारणबाट दुर्गानन्द झा मारिसकेपछिको प्रक्रियाबाट जेल पऱ्यो। जेल परिसकेपछि मेरो राजनीति त्यो आर्मीको मान्छेसँग सम्बन्धै भएन, सिधै राजनीतिमा सक्रिय भयो। अहिले मलाई के गुम्या जस्तो लाग्दैन, केही प्राप्त गरे पनि मलाई खुसी चाहिँ छैन, तर म असन्तुष्टि चाहिँ छैन राजनीतिमा आएको।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु शिव बहादुर खड्काज्यू।
मलाई त तपाईँले एउटा मौका दिनुभयो, अवसर दिनुभयो, टाइम दिनुभयो, जनतालाई मेरो मनका कुराहरू केही तपाईँको जिज्ञासालाई मैले उत्तर दिन सकेको छु भने म खुसी नै हुन्छु। र तपाईँले अहिलेको परिस्थितिमा म जस्तो वृद्ध मान्छेलाई, म जस्तो पुरानो अनुभवी मान्छेलाई अगाडि राखेर तपाईँले जुन केही प्रश्न गर्नुभएको छ, केही जिज्ञासा राख्नु भएको छ, त्यो चाहिँ नि नेपालको इतिहासमा मेरो लागि त राम्रै हुन्छ, आउँदो पछिल्लो पिँढीका लागि पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई जस्तो देख्नुभएको छ, जस्तो सुन्नुभएको छ, जस्तो मैले बोलेको छु, त्यही निकाल्दाखेरि त्यसले चाहिँ नि मेरो पिँढीलाई, मेरो परिवारका मान्छेलाई मद्दतै गर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।